Welcome back to my channel. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भइसकेको छु म। र हजुरहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। र म एकदमै बिहानीमा छु, तर पनि यस्तो घाम लागेको छ साथीहरू, मैले आँखा हेर्न पनि सकेको छैन। सो आज पनि हामी नन्द भाउजू जाँदैछौँ दाई भाउजूको घरमा। हाम्रो आजको डे 2 रहनेछ। हिजो डे 1 थियो भने आज डे 2 रहनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र दिनभरिमा के के हुन्छ, के के गर्छौँ, म हजुरहरूसँग सेयर गर्ने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाई बाई, हेर्दै गर्नुहोला। अनि आजको हाम्रो पोखरा दिउँसो के हुन्छ थाहा छैन। पोखराको मौसमको त के भरै हुँदैन। सो दिउँसो के हुन्छ, let's see. And यता मैले एकदमै टल्किरहेको देखेको छु हिमाल। ओहो हो, आजको घाम। रक्षा मार्ग 13। हामी फेरि पनि रक्षा मार्गभित्र प्रवेश गरिसकेका छौँ। हो नि त गाइस, कता गयो गाइस? त पछाडि रहेछ त। हामी फेरि पनि जाँदैछौँ दाइ भाउजूको घरमा। मैले हिजो हिँड्दै आउने क्रममा कति राम्रो फुल देख्यो भन्थ्यो नि त गाइस। यो चाहिँ खासमा दाईको घर नै हो क्या। हजुरहरूले बुझ्नु भएन होला, फेरि मैले त्यो डगी पनि देखाएको छु होइन। दाईको घरमै हो यो खासमा। अनि फेरि पनि हामी यता हामी आइपुग्नै लाग्यो। आमामा, आजको घाम। हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। खतरा घाम छ त आज। बेलापुरी।
फेरि यस्तो चिजहरू त्यहीहरूले लिएर आउँछ नि त।
फेरि पनि हाम्रो काम स्टार्ट भइसकेको छ। हाम्रो काम आज गेटबाट सुरु हुन्छ है साथीहरू। यस्तो छ गेट, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि फाइनलमा कस्तो हुन्छ त्यो पनि हेर्नु होला, भिडियोलाई स्किप नगरिकन। आज हामीले यो घर पुरा रूपमा क्लिन एन्ड क्लियर गरेर छोड्छौँ। फुल पनि यस्तो राम्रो राम्रो फुलिरहेको छ। अनि हामी छौँ यता। बच्चाहरूले भन्छ अरे, दसैँ आयो खाम्ला पिउँला भन्छ अरे। अनि घरले फेरि दसैँ आयो सफा चाहियो भन्छ अरे के। सो हामी सफा गर्दैछौँ, घरलाई टिलिक्क पारिदिन्छौँ आज। मैले भनिसकेँ, क्लिन एन्ड क्लियर गरेर छोड्नेछौँ आज हामी। ल, हजुरहरूले पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला प्लिज। भन्नुहुन्छ भने आमामामा। ओके गाइस, फाइनली हामीले गेट सफा गरेर भ्यायौँ। यो भित्रको भाग हो अनि यो बाहिरको भाग हो। कस्तो देखिनु भएको छ हजुरहरूले कमेन्ट गरिदिनु होला। कमेन्ट गरिदिनु होला प्लिज साथीहरू। त के देख्यो भनेको त यहाँ म्याउ देखेको रहेछ नि त। ओइ म्याउ, हेर्नु फेरि यसले टोक्दैन नटोक्ने यस्तो खतरा हेरिरहेको। ओ खतरा। साथीहरू, हामीले झ्याल पुसेर टिलिक्कै पार्यौँ यताको साइडमा। अब यता देखाउँछु है हजुर कस्तो छ। यस्तो छ, यस्तो यतिको मैलो छ, यस्तो सेतो झ्याल पुरा यस्तो मैलो के। फेरि पनि हाम्रो नयाँ दिन नयाँ खाना है, स्वाद पनि नयाँ नै होला, किनभने यहाँ मैले देखिरहेको छु पोर्क, अनि यता छ मिठो चटनी, साग, कुखुराको मासु पनि छ। अनि खाइराख्नु भएको छ दिदीहरूले। ज्यारी ज्यारी। वाउ, कस्तो मिठो नभन्नु होला जस्तो दिएछ। म टेस्ट गरेर देखाउँछु हजुरहरूलाई।
देखाउँछु, सुनाउँछु।
देखाउँछु, सुनाउँछु। ल, फर्स्ट बाइट मेरो सब्सक्राइबरहरूलाई त भन्दिनँ, किनभने खानै नपाएको कुरो किन नभन्ने है। म त चाखेर मात्रै स्वाद बताउँछु हजुरहरूलाई। बरु म आएको छ कि छैन। खाइ ल साथीहरू।
जाने चाहिँ
Pork, this is a pork.
Really sweet.
मिठो। अनि मेरो खाना यति धेरै छ, यो त हालिलै होला खाने, हालिलो खाने जतिकै छ। अब जन्मदिनको शुभकामना दियो के रे है दिदी?
दियो के अरे भइहाल्यो नि, होइन?
अनि
जन्मदिनमा तपाईँको हातबाट खाना पाइयो, तपाईँलाई पुण्य हुन्छ। हेर्नु।
अहिले केक खाने, अब भात खाएपछि। कतिखेर खान्छ भन, म काटेर दिन्छु।
तपाईँको खान्छ भने शान्त रहेछ त हो दिदी भाउजू।
उठेको छैन ऊ, सुतेछ।
शान्त हुने भयो।
उठेपछि काम गर्छ फेरि।
हो त नि, शून्य हुन्छ, हामी त कता गयो होला।
हिजो नि फेरि राति दिदी बहिनीहरू फोन गरेर बहिनीले छुट्टी रहेछ उसको, कति बजेसम्म, 1 बजीसम्म बोल्यो कि हो।
के भन्यो होला?
बिहानै गुम्बा जान भनेको जस्तो दाइले फेरि जा भनेर पुऱ्याइदियो।
हामी जस्तो भजा।
माया त बच्चा हो, म सुगर छ नि त, यो पसिना बगाउनु पर्छ भनेर।
तपाईँलाई छ सुगर?
सुगर हुन्छ अरे के भाउजू?
भराम हुन्छ
तर
आज पिनेको चाहिँ वन धनियाँको पिनेको।
काँडे।
गन्ध आएन र।
यहाँ मिक्स भएको म थाहा पाएन।
कसो
खाएको छु नि मैले।
चटनी चाहिँ अलिक थाहा पाएँ।
बल्ल थाहा पायो काँडे धनियाँको स्वाद।
साग लिन पसेको त काँडै लाउने पनि भएछ।
अन्त मलाई हातले हातले, ए हातले, ए गुड। अर्को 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 के, अर्को अर्को। गुड गुड लुसी, गुड। कस्तो राम्रो, गुड ह्याबिट, गुड ह्याबिट रहेछ नि त तिम्रो त है लुसी। ल सिट सिट, अभि अभि, भयो भयो भयो।
अब त्यो बाहिरको धारा मारिदिनु।
आजको दिन ओ my God, यस्तो। फाइनली यो झ्याल पनि कम्प्लिट भइसक्यो सफा गरेर। अघि र अहिलेमा के डिफ्रेन्स छ साथीहरू, ल कमेन्ट गरिदिनु होला। यो के होला त नि भनेर हजुरहरू तर्सिनु भयो होला है। यो के पनि होइन है साथीहरू, हामीले यहाँ सफाइ गर्ने क्रममा यो कपडाहरू भनौँ न राखेर तन्नाले मात्रै राखेको हो। यता पनि यस्तो छ, टन टडङ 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 यस्तो छ।
हाम्रो खाजा टाइम। यति साँझ परिसक्यो साथीहरू, हामी यहीँ छौँ। अब बिस्तारै जानु छ, जानु छ, जानु छ। हेलो साथीहरू, फाइनली म आइपुगेँ मेरो घर, दाइको घरबाट। अनि मेरो दिन कसरी व्यतीत भयो त नि आज भन्ने कुराहरू त हजुरहरूले देखि नै सक्नु भएको छ। सो कस्तो लाग्यो त नि हजुरहरूलाई, प्लिज कमेन्ट गरिदिनु होला। यो त मेरो भन्ने कर्तव्य हो, हजुरहरूले गर्नुहुन्न मलाई थाहा छ, तर पनि म भन्छु please subscribe, like, comment and share गर्न नबिर्सिनु होला। र म मात्रै होइन आएको घरमा, म सँगसँगै लक्ष्मी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि एकदमै धन्यवाद दिन चाहन्छु दाइ र दिदीलाई, हामीलाई यस्तो अवसर दिनुभएकोमा। आज लाग्यो कि मलाई हामीले हाउसकिपिङ सिकेर पनि के न के मात्रामा सहयोग गर्न पायो आफन्तहरूलाई होइन। अनि हाम्रो अनुभव पनि फेरि ताजा बनाउन पायो, किनभने हामीले हाउसकिपिङ सिकेर पनि धेरै नै भइसकेको थियो नि त। सो अहिले आएर हामीले हाम्रो अनुभव सेयर गर्न पाछौँ भनौँ न, एकदमै खुसी लाग्यो। एकदमै धन्यवाद दिन चाहन्छु दाइ र दिदीलाई। कस्तो लाग्यो त नि हजुरलाई आजको भिडियो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।